आदरणीय दर्शकवृन्द, कर्कट राशिलाई पौष महिना कस्तो रहेको छ, उक्त महिनामा के कार्य गर्दा ठिक हुनेछ, कता जाँदा ठिक हुनेछ, आर्थिक समृद्धि प्रगति के कस्तो बन्ला, पारिवारिक सुख शान्ति समृद्धि छ या छैन, राजनीतिक क्षेत्र के कस्तो रहेको छ र आफन्त पारिवारिक जनका स्वास्थ्यहरू कस्ता रहलान्। आउनुहोस्, म यिनै विषयवस्तुहरूलाई केन्द्रीकृत भएर अगाडि बढ्न गइराखेको छु। दर्शकहरू, सूर्यबाट तृतीय स्थानमा बसेको राहुको कारणले गर्दा मनमा कतै कौतूहलता, चिन्ता, पीडा र केही बाधाहरू दिन सक्ने अवस्था परिस्थितिहरू बनिरहेको छ। सूर्यका साथ युक्ति रहेको बुध वाणीमा शुद्धताको क्रम रहन सक्नेछ। सेयर मार्केट या अन्य कार्यहरूमा यहाँलाई ग्रहले राम्रो सफलताहरू दिन सक्नेछ। पैतृक सम्पत्तिमा कतै बिक्री वितरणका योगहरू कर्कट राशिलाई पर्न सक्ने अवस्था रहेको छ भने यहाँले आफ्नो खानपिनमा भने सुधार गर्नुपर्नेछ। अष्टमेश बसेको राहुको कारणले गर्दा कतै स्वास्थ्य स्थितिमा भने सानातिना समस्याहरू बन्न सक्नेछन्। कर्मेश शनि हुँदाखेरि दर्शक कतै कतै ग्रह गोचरहरूमा कार्यहरूमा केही विघ्न बाधाहरू बन्न सक्नेछ। विद्यामा कतै अलि अप्ठ्यारा पक्षहरू रहन सक्नेछ। कतै शिक्षक विद्यार्थी बीचको सामञ्जस्यता कायममा कतै अलि पीडा र बाधाहरूका पक्ष परिस्थितिहरू नहोला भन्न सकिन्न। तसर्थ दर्शक, तपाईँ आफूले बुधबार नयाँ काम यो महिना नगर्नुहोस्। 11 गतेदेखि 17 गतेसम्म कर्कट राशिलाई केही नयाँ कार्यहरूलाई थालनी गर्दा भने राम्रो साथ सफलता प्राप्त हुन सक्ने अवस्था रहेको छ। न्याय क्षेत्रबाट न्यायको उचित अपेक्षा गर्नुपर्ने अवस्था रहेको छ। कार्यक्षेत्रमा भने स्थान सरकारी जागिरको लागि परिवर्तन योगहरू नहोला भन्न सकिन्न। कतै अलि मानसिक डिस्टर्ब र तनाव र पीडाहरूका पक्षहरू रहन सक्नेछन्। तसर्थ दर्शक, खर्च केही बाह्रौँ घरमा गएर बसेको बृहस्पतिले खर्चलाई कन्ट्रोल त गराउन सक्नेछ, तर अनायास रूपमा केही खर्चहरू बढ्न सक्नेछन्। विदेश योग र तीर्थयात्राका योग नबन्ला भन्न सकिन्न। दर्शकवृन्द, यहाँलाई स्वास्थ्यमा भने अलि बडा यो महिना ख्याल गर्नुपर्ने अवस्था रहेको छ। सन्तान सुख शान्ति समृद्धि राम्रो प्राप्त हुन सक्नेछ। व्यापारमा यहाँको लागि त्यति नराम्रा अवस्था परिस्थितिहरू भने रहेका छैनन्। आफन्त पारिवारिक जन र पुराना साथीभाइहरूको भेटघाटको योग बन्नेछ। नयाँ सवारी साधनका योगहरू नबन्ला भन्न सकिन्न। तसर्थ दर्शक, तपाईँ आफूले आफ्ना पुराना साधनहरूलाई बिक्री गर्दै यदि नयाँलाई जोड्नु भने यो महिना कर्कट राशिको लागि उपयोगी रहेको छ। यहाँले ओम नमो भगवते वासुदेवाय मन्त्रलाई 108 पटक जप्दै ल्वाङ खाएर यदि काममा अगाडि बढ्नु भने यो महिना यहाँको लागि उत्कृष्ट बन्नेछ भन्दै म कर्कट राशिको भिडियोबाट बिदा हुनेछु। जय होस्, नमस्कार।